यो बिरुवालाई यहाँ रोप्नुपर्छ। अब
के को उपलक्ष्यमा हो कि जन्मदिन हो कि आज कुनै विशेष?
जन्मदिन भन्दा यसो सम्झना बिर्सना धोती रोपेर जाउँ न भनेर नि सर।
सर्व गर्न आँट्यो क्या तपाईँ कि मापी निस्किन आँट्यो हजुर?
सरुवा है, सरुवा अब गर्नुपर्छ बिस्तारै।
अनि यहाँ विद्यार्थीहरू पुरै हातमा लिएर बसिरहेछन् धोती रोप्नलाई।
नमस्कार। यहाँ चाहिँ यो चाहिँ जसरी भए पनि जगाउनु पर्यो है। भोलि कसले रोपेको भन्दाखेरि फलानु सरले रोपेर जानुभयो यहाँ भनेर हुनु पऱ्यो नि। यहाँ फेरि यहाँ एउटा भयो, अब यहाँ एउटा। खै नानी त्यो ल्याउ त, बिलेट ल्याउ त, बिलेट।
बिलेट सर पऱ्यो।
च्यात्दै न त। यो यसरी यहाँ हेर, रोप्न आउँछ कि आउँदैन? अब यो यसलाई यसरी राख्ने अनि यो ट्याक्क निक्लिन्छ है। अब यो यसो भइसकेपछि सट्ट यहाँ राख्ने। यहाँ राखेपछि यहाँको माटो माटो खालको चाहिँ यसरी वरिपरि राखिदिने। अब स्कुलमा घेराबारा भएको भए राम्रोसँगले बिरुवा बोट बिरुवाहरू बचाउँथ्यौँ होला। वरिपरि यसो धुपीका बिरुवाहरू, सुपारीका बिरुवाहरू ल्याएर रोपेपछि बचाउँथ्यौँ होला। तर यहाँनिर अब स्कुल छुट्टी भइसके पछाडि अब यहाँ न घेराबारा छ, न केही छ, न गेट छ। यसो टाक्राक टुक्रुक पारेर हामीले यहाँनिर लथालिङ्ग भएको स्कुललाई यसो काँटी साँटी ठोकेर टिनसिनले टालेर हामीले यसरी मेरो ब्याकग्राउन्डमा देखे जस्तै टिनसिन टालेर हामीले पढाइ सञ्चालन गर्दै आएको हो। अब यहाँ ठुलो भवन खोज्ने आश नै भएन, अब भवनै छैन, अब गेट घेराबारा यसो उसो त के होस्। रै पनि हामी हाम्रो फुल कोसिस गर्नेछौँ। हामीले हाम्रो विद्यालयमा नियमित अतिरिक्त कार्यक्रम सञ्चालन गर्दाखेरि आजको शुक्रबारको कार्यक्रममा पुरस्कार वितरण तथा सरसफाइ कार्यक्रम भइरहेको छ। सरसफाइमा हामी जोडतोडले लागिरहेका छौँ। पहाडको स्कुल भए पनि पानी चाहिँ निकै यहाँ अब भेल जाने, बाढी जाने, कहिले पहिरो लड्ने हुँदाखेरि माथिको बारीबाट आएको पानी चाहिँ यहाँ ग्राउन्डमा पस्छ। ग्राउन्डमा पसेपछि हामीलाई हाम्रो विद्यार्थीहरूको कक्षा कोठा भवनहरू यता छ। यहाँबाट आउँदाखेरि सबै विद्यार्थीहरूलाई जुत्तासुत्ता भिज्ने, टोयलेट जाने समस्या हुँदाखेरि चाहिँ हाम्रो गैराम सरको पहलमा यहाँबाट बाटो बनाउने विद्यार्थीहरूलाई टोयलेट जान पनि सहज होस्, हिलो नलागोस् भनेर यहाँबाट हामीले यसरी बाटो बनाएका छौँ। एकदमै राम्रो बाटो बनेको रहेछ। म हिँड्दाखेरि लड्दैन नि यो, होइन?
एकदम पिच।
पिच भएछ। तिमीहरूले गरेको हो यो के होइन?
यहाँको यो सानो सानो गिटी उठाउने होइन है तिमीहरूले यहाँबाट। त घरिघरि गट्टी खेल्छौ नि, यहाँ उठाउन नि यहाँको उयो गिटीहरू।
को को गट्टी खेल्छ मलाई थाहा छ। म भनिदिउँ सर, को को गट्टी खेल्छन्? यो खेल्छ एउटी, उयो हाँस्ने, अनि उयो यो पनि ए सबै खेल्छन्। मलाई चाहिँ ए हो, ल यति भइसके पछाडि अब यहाँ यो धारालाई पनि हल्का सफा गरिदिनु पर्नेछ आज। डिभिजन वन कार्यालयले दिएको यो रुखको यो पनि यत्रो भएछ सर। कुन रुख हो यो साँच्चै?
यो हिस्कुले भन्छ, हिस्को।
एउटा अनि एउटा यहाँ छ, दुईटा मात्रै दिएको होला सायद। अब हाम्रो भर्खर मोहन लुइटेलको सहकार्यमा, अगुवाईमा भनौँ न, सहकार्य के भनौँ, मोहन लुइटेलको अगुवाईमा यहाँनिर लगभग 25-26 थान जति बिरुवा आएको छ, सुपारीसहित धुपी सुपी यसो उसो गरेर अस्ति फेरि हामीले यो स्कुल वरिपरि रोपेका छौँ। रोप्दाखेरि त हामीलाई त्यस्तो केही पनि भएन, अप्ठ्यारो महसुस केही पनि भएन। तर अब जोगाउन चाहिँ कसरी हो, यहाँ फेरि वस्तुभाउहरू ल्याएर चढाइदिने पो हो कि? हजुर सर,
बिरुवा बार्नको लागि होइन, बिरुवा त रोपेर जानुभएछ, अनि त्यो बिरुवालाई जोगाउनु पऱ्यो नि त।
हजुर हजुर, बिरुवाले त जोगाउनु पर्छ सर।
बिरुवालाई जोगाउनको लागि चाहिँ हामीलाई यहाँ मजाले चोया चाहिँ अब कसरी हुन्छ आइडिया सिकाइदिनु पऱ्यो।
हो,
चोया चाहिँ बनाउँदैछौँ क्या,
एकदम राम्रो अगुवाई गर्नुभएछ सर आज तपाईँले।
चोया बनाउँदैछौँ। अझ यसलाई अब चाहिँ बिचमा होइन, यतिको भयो
त्यो आँखा त फाल्नु पर्दैन होला, भित्रपट्टि राख्दा हुन्छ, भित्रपट्टि फाल्दा हुन्छ, त्यो आँखा फाल्नु पर्दैन क्या।
भित्रपट्टि राख्दा पनि हुन्छ,
फेरि आँखा
होइन
काट्नुपर्छ नि, बिचमा काट्नुपर्छ।
बेर्ने क्या।
कसले बारेको चाहिँ छिटो जाग्दो रहेछ है, म हेर्छु। टाउकोमा हान्ने लाउ। गल्यौ? हँ, कति गल्यौ? धेरै गल्यौ कि बिस्तारो अलिअलि गल्यौ? म त गलेको छैन, तिमीहरू गल्छ होला। मेरो हात फोकै उठुन्जेल भएछ यहाँ हेर्दै, अहिले काम गर्दा गर्दा फोकै ठेले ठेलै उठेको छ। तिमीहरू गल्छौ, मेरो हात ठेला उठ्ने, तिमीहरू गल्ने? लु भन त, मेरो हात चाहिँ ठेला उठ्ने अनि गल्न चाहिँ तिमीहरू गल्ने कि के हो कुरो? मैले त बुझिनँ त। है युसेन भाइ, कहिलेकाहीँ हामीले विद्यार्थीहरूलाई नचायौँ, कहिलेकाहीँ गीत गाउन लगायौँ, कहिले आफैले पनि गीत गायौँ, कहिले आफैले पनि नाच्यौँ। How is this practice? I think this practice should be done by every school and every teachers in the school. Let me know into comment section below how is our work and how is our practice here in our school. अब स्कुलको त यस्तै छ, नयाँ नयाँ ज्ञानहरू, व्यवहारिक शिक्षाहरू हामी दिने कोसिस गरिरहेका छौँ। अरू शिक्षक सँगसँगै हाम्रो सुमन सर चाहिँ यहाँनिर विद्यार्थीहरूलाई पुरस्कार के कति दिने, कसरी दिने भनेर सबै पुरस्कारहरू रेडी गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ सर तपाईँ?
केही छैन हजुर, अब पुरस्कार दिनै पर्यो। विद्यार्थीहरूको मेहनत अथवा क्रियाकलाप गरे बापत।
पुरस्कार दिनै पर्यो होइन? गाई नै छैन तिम्रो घरमा? बाख्रा त छ होला नि त। घरमा घाँस काट्छ कि काट्दैन? काट्छौ नि होइन? ल आहा, के भन्ने र यिनीहरू, यस्ता राम्रा विद्यार्थी त कहीँ देखेको थिइनँ मैले गाँठे।
तिमीहरू घरमा घाँस काट्छौ काट्दैनौ ल भन? काट्छौ नि होइन? के छ, गाई छ कि भैँसी छ? उयो यहाँ निकाल्ने यसरी है, यहाँ यहाँ त्यहाँ होइन, अहिले पहिरो झर्छ। दिगो विकास पढेको छैन? अनि दिगो वालको विकास। अब यहाँ एउटा नाली यसरी खन्ने, यहाँबाट निक्लेको माटो यहाँ हाल्ने, यहाँ यसरी यो वरिपरि यो धाराको वरिपरि यसरी नाली खन्यो भने यताको पानी यता जाँदैन, सबै माटो यता जान्छ। उता पनि सबै वरिपरि यसरी नै नाली बनाए। त्यसरी होइन हो, यसरी खन्न अनि पो नाली बन्छ त। बा कसको फुल हो यो फुल? के खाले फुल? बेसार पो रहेछ त। राम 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 राम, यो के बनाएको? के खाले बार हो यो? कसले सिकायो यस्तो बार बनाउन तिमीहरूलाई? ए, जान्ने खालको विद्यार्थीले सिकाएको रहेछ नि त प्रेजनले। खड्के बिज्ला नि हातमा। तिमीहरूको घरमा कत्रो फुलबारी छ ल भन? कि छैन? घरमा पनि फुलबारी बनाउनु है। म तिमीहरूको घरमा हेर्न आउँछु अनि फुलबारीमा कस्तो खालको फुल रोपेर चाहिँ हेर्न आउँछु। सबै खाले रोप्नु। पानी हाल्नुपर्छ? रोपेपछि पानी हाल्नुपर्छ? ए जान्ने जान्ने जान्ने, मेरो धेरै जान्ने। के गर्नलाई यो चाहिँ? के बार्ने? किला कि चोया? किलाको लागि? ए
अरू लाउँ लाउँ ल्याउँ हात।
कुखुरा पनि